राजधानी काठमाडौँबाट करिब 97 किलोमिटर उत्तर पूर्वी भेगमा अवस्थित सिन्धुपाल्चोक जिल्लाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलको रूपमा परिचित तौथली शहर हाल त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। यो वडा नेवारी बस्तीले भरिएको पुरानो शहर हो। नेवार समुदायहरूले आफ्नो रीतिरिवाज र परम्परा अनुसार विभिन्न चाडपर्व र जात्राहरू मनाउने यहाँको मूल विशेषता हो। नेवार भएर पनि देशका अन्य भागमा रहेको नेवार समुदायको भन्दा पृथक रीतिरिवाज, सांस्कृतिक परम्परा अनि भाषा हुनु यहाँको अर्को विशेषता हो। यहाँ समय समयमा विभिन्न चाडपर्व अनि जात्राहरू धुमधामसँग मनाउने गरिन्छ। विशेषतः यहाँ मनाइने चाडपर्व अनि जात्राहरूमा जनै पूर्णिमादेखि नै लगातार 5 दिनसम्म लाग्ने गुनिला जात्रा र दशैंमा मनाइने दही जात्राको विशिष्ट पहिचान रहेको पाइन्छ। यसरी यहाँ मनाइने जात्रा हेर्न जिल्लाका विभिन्न ठाउँहरू जस्तै पिस्कर, जलजले, धुस्कुन, खरीढुङ्गा, टेकानपुर, बेते लगायत काभ्रे र दोलखाका विभिन्न ठाउँहरूबाट हजारौं यात्रुहरू आउने गर्दछन्। यो सतीदेवीको पीठबाट उत्पत्ति भएको भगवती त्रिपुरासुन्दरी माईको मन्दिर हो। यो देवीको पूजापाठ र यहाँ लाग्ने मेला जात्रा सबै कुराले गर्दा यो ठाउँ एउटा आकर्षक थलोको रूपमा परिचित छ। पछिल्लो समय यस ठाउँमा विशेष गरेर पूजाआजाका लागि देशका विभिन्न ठाउँबाट भारत र भुटानदेखि पनि धर्मावलम्बीहरू यहाँ आउने गरेका छन्। भगवती त्रिपुरासुन्दरी माईको दर्शन गरेमा आफूले चिताएको कुरा पुग्ने विश्वास लिएर धर्मावलम्बीहरू यहाँ आउने गरेको कुरा त्रिपुरासुन्दरी माई विकास समितिका अध्यक्ष एवं पुजारी विष्णुभक्त श्रेष्ठ बताउनुहुन्छ।
यहाँको चाहिँ धार्मिक दृष्टिकोणले एउटा महत्त्वपूर्ण भगवती त्रिपुरासुन्दरीको कारणले पनि चाहिँ धेरै मान्छेहरू यहाँ आउँछन्, एक नम्बर कुरो। दोस्रो कुरो, कुनै पनि तपाईँ ग्रामीण क्षेत्रमा होस् चाहे सहरी क्षेत्रमा एउटै मात्रै जातिको चाहिँ बसोबास भएको यस्तो क्षेत्र बजार बस्ती पाउनुहुन्न। यहाँ 100% नेवारहरू छन्। उनीहरूको हाम्रो नेवारहरूको फेरि आफ्नो छुट्टै भाषा छ। हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरका नेवारहरूले बोल्ने नेपाल भाषा र हामी दोलखा तौथलीले बोल्ने हाम्रो चाहिँ दोलखा तौथली भाषा नेवार भाषा छुट्टै छ। एउटा भाषा फरक हुनु, अर्को यहाँ हाम्रो रहनसहन, वेशभूषा, यहाँ चाहिँ मान्य जुन पर्व चाडबाडहरू फरक हुनु, अनि यसरी यहाँको सामाजिक जीवनको अध्ययन गर्नको निमित्त पनि मान्छेहरू आउँछन्। भनेदेखि अर्को कुरो, यो ठाउँमा वरिपरि यहाँबाट देख्नुहुन्छ हाम्रो जुगल हिमालको जुन श्रृङ्खला सर्लक्क यहीँ बजारबाट देख्न सकिन्छ। अब यो हिमाली दृश्य पनि तौथली बजारबाट सर्लक्क देखिनु, अब यो हिमाल अवलोकन गर्नको निमित्त पनि यो अग्लो ठाउँ भएको हुनाले मान्छेहरू आउँछन् भनेदेखि अर्को कुरो यहाँ वरपर जुन हाम्रो झरना छ, यो महावीर झरना, अब त्यो झरना चाहिँ हेर्नको लागि पनि अब धेरै टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। यस्ता कारणहरूले पनि तपाईँको पर्यटकहरू यहाँ आउँछन्। यस्ता किसिमका पर्यटकीय के अरे प्राकृतिक चाहिने यो चाहिने पर्यटन दृष्टिकोणले महत्त्वपूर्ण ठाउँहरू अवलोकन गर्नको लागि पनि यसरी आउँछन् यहाँ। अब हामीले यहाँ होमस्टेको व्यवस्था गर्न हामीले पहल गर्दैछौँ, त्यो सफल हुन लागेको छैन। यो 2-3 वर्ष बिचमा हामी यहाँ होमस्टेको व्यवस्था गर्नेछौँ। आगन्तुकहरू यहाँ आएर कमसेकम एक रात निर्धक्कसँग सुरक्षित रूपसँग आफूले चाहेको चाहिँ अब खानेकुरा बस्ने ठाउँहरू हो भनेदेखि अझ योभन्दा बढी पर्यटकहरू, आन्तरिक बाह्य पर्यटकहरूको सङ्ख्या बढ्छन् जस्तो हामीले आङ्कलन गरेको छौँ।
जनै पूर्णिमामा लाग्ने रोपाई जात्रा धुमधामसँग मनाउने गरिन्छ। उक्त दिन देशका जुनसुकै ठाउँमा रोजगारीका लागि गएका युवाहरूको आगमनले पनि जात्राको महत्व कति छ भन्ने प्रष्ट देख्न सकिन्छ।
तौथल र दोलखाको यो नेवारहरूको चाहिँ धेरैको बसोबास हुने ठाउँ हो यो। र नेवारहरूको बाहुल्यता रहेको, जहाँ नेवारहरूको बढी बाहुल्यता रहन्छ त्यहाँ कला संस्कृति बचाउने नै यी नेवारहरू हुन्। तौथलको यो जात्रा त मैले पनि हेरेको थिइनँ। म दोलखा हो मेरो घर, र दोलखाबाट म एकदम नजिक, तौथल र दोलखाको एकदम यति नजिक छौँ कि हामी नातामा, गुठीमा र हरेक कुरोमा पनि हामी नजिक छौँ। र तौथलको जात्रा यो मात्रै होइन, अरू अन्य जात्रा पनि यो दसैँमा हुन्छ। अर्को के दही जात्रा भन्ने हुन्छ क्यारे दही दसैँमा, त्यो यति भव्य हुन्छ। त्यो फेरि त्यहाँ मलाई लाग्छ 1-2 टन त दही नै खेलो खेलो नै हुन्छ जस्तो लाग्छ मलाई। र त्यो दही जात्रा सुनेको छु। धान रोपाई जात्रा चाहिँ यति राम्रो रहेछ कि मानिसहरू देखिहाल्नुभयो मानिसहरूको सहभागिता, यहाँको तौथलको युवाहरूको बढी चाहिँ सहभागिता मैले देखेँ। यो चाहिँ ज्यादै राम्रो सङ्केत हो। र तौथल चाहिँ एकचोटि मानिसहरूले भ्रमण गर्नुपर्ने नै हो। तर तौथलवासीहरूलाई म एउटा विनम्र अनुरोध चाहिँ के गर्छु भने बस्ने बसोबासको होटेल लजहरूको चाहिँ त्यति व्यवस्थित छैन। त्यतातिर पनि अलिक ध्यान दियो भने आन्तरिक र बाह्य पर्यटकहरूको बडा उद्गम थलो यो ठाउँ चाहिँ राम्रो हुन सक्छ, सम्भावना छ यसको।
तौथली शहरमा नेवार समुदायले मनाउँदै आएका यस्ता पर्व, यहाँको ऐतिहासिक ठाउँ, संस्कृति र परम्पराले गर्दा छिमेकी जिल्लाका मानिसहरूको आवागमनमा पनि उल्लेख्य वृद्धि भएको छ। यस्ता ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाको संरक्षण र विकास गरी सोको आर्थिक उपयोग गर्ने तथा पर्यटनलाई यस ठाउँको आर्थिक आधारको रूपमा विकास गर्न पर्ने कुरा माननीय संस्कृति, पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनको रहेको छ।
यो तौथली बजार जहाँ नेवारीहरूको बसोबास छ र यहाँको जात्रा रोपाई जात्रा 14 गतेदेखि 5 दिनको जात्रा हुन्छ। यो अति नै ऐतिहासिक र महत्त्वपूर्ण जात्रा हो र अहिले बागमती प्रदेश को संस्कृति पर्यटन र सहकारी मन्त्रीको हैसियतले यो जात्रा पर्व हाम्रो पहिचान हो र हाम्रो वेशभूषा जात्रा हाम्रो पहिचान भएको कारणले गर्दाखेरि हाम्रो पहिचान र हाम्रो संस्कृतिलाई हामीले जोगाउनु पर्छ र त्यसका लागि बागमती प्रदेश संस्कृति पर्यटन मन्त्रालयले यो जात्रा पर्व जोगाउनका लागि हरदम प्रयास गर्नेछ, गरिरहेको पनि छ। र आगामी दिन यो संस्कृति बचाउनको लागि विभिन्न किसिमको हामीले बजेटको व्यवस्थापन गरेका छौँ र यो संस्कृतिलाई हामीले जोगाउँदै, हाम्रो यो पहिचानलाई जोगाउँदै यो नेपाल भन्ने देश यो धार्मिक सांस्कृतिक रूपमा भरिपूर्ण देश हो, सौन्दर्य देश हो। त्यसकारण पनि यो कुराहरूलाई हामीले उजागर गर्दै यो विश्व समुदाय पुर्याउनु हाम्रो दायित्व हो। तौथली बजार जहाँ नेवारको बस्ती रहेको छ, यो बजारको सौन्दर्यलाई हामीले अझ ध्यान दिनु जरुरी छ। यो हेर्दाखेरि पनि अति नै रमणीय ठाउँ हो। यसलाई चाहिँ हामी अझ पर्यटकीय हिसाबले पनि यसलाई अझ महत्त्वका साथ हेर्नुपर्छ र आगामी दिन प्रदेश सरकारले, आगामी वर्ष प्रदेश सरकारले यो तौथली बजारलाई सौन्दर्यीकरण गर्नको लागि, सांस्कृतिक रूपमा सम्पन्न गर्नको लागि विशेष रूपमा हेर्नेछ।
खास गरी त्रिपुरासुन्दरी गाउँपालिका पर्यटकीय सम्भावना बोकेको पालिका हो। त्रिपुरासुन्दरी गाउँपालिका नामाकरण भगवती त्रिपुरासुन्दरी मन्दिरको नामबाट गरिएको छ। पालिकाभित्र रहेका ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रको विकास गरी बढीभन्दा बढी आन्तरिक वा बाह्य पर्यटकहरू पालिकामा भित्र्याउने गरी भौतिक संरचनाहरूको निर्माण गर्न पालिका लागि परेको छ।
यो त्रिपुरासुन्दरी गाउँपालिका भनेको चाहिँ हाम्रो यो त्रिपुरासुन्दरी माईको मन्दिरको नामबाट चाहिँ नामाकरण गरिएको हो। यसमा चाहिँ तत्कालीन छवटा गाउँ विकास समितिहरूलाई मिलाएर एउटा गाउँपालिका बनाउँदै गर्दाखेरि यही त्रिपुरासुन्दरी माईको मन्दिर जो सिन्धुपाल्चोकको सबभन्दा प्राचीन मन्दिरको रूपमा पनि लिइन्छ, यो मन्दिरको नामकरण गरियो। त्यसै अहिले हामीले यो गाउँपालिकाले समग्रमा एउटा यो जनताको आय स्तर उठाउनको लागि यो कार्यक्रमहरू तर्जुमा गर्दै गर्दाखेरि हामी धार्मिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, त्यसको माध्यमबाट जनताको आय स्तर उठाउन सकिन्छ भनेर भन्ने ढङ्गबाट हामीले आफ्नो नीति र कार्यक्रमहरू त्यतातिर लक्षित गरिरहेका छौँ। विशेष गरी तौथलीमा अवस्थित यो त्रिपुरासुन्दरी माईको मन्दिर, यो मन्दिर र चाहिँ यो सहरको आफ्नै खालको विशिष्ट एउटा चाहिँ अब एउटा पहिचान छ। एउटा दोलखा राज्य अन्तर्गत रहेको यो तौथली त्यति बेला एउटा प्राचीन मल्लकालीन एउटा सहर हो। यसलाई अहिले गाउँ भन्दै गर्दा पनि पहिला यसलाई तौथली सहर भनेर भन्ने चिनिन्थ्यो। अब यो सहरमा रहेका समग्र यहाँका नेवार जातिहरूको बसोबास, यहाँ त लगभग 99% नै नेवार जातिको बसोबास छ। यहाँको आफ्नै खालको भाषा, आफ्नै पहिचान, आफ्नै वेशभूषा, रीतिरिवाज, यो सबै एउटा चाहिँ संस्कार संस्कृतिहरू आफ्नै खालको छ, आफ्नै परम्परा छ। अब यो परम्परालाई जीवन्तता दिनको लागि यहाँका नेवार दाजुभाइहरूले यो विशिष्ट ढङ्गबाट काम गरेको हामीले पाइरहेका छौँ। अहिले धर्म संस्कृति संस्कारका प्रति आजका युवाहरू उदासीन हुँदै गर्दा पनि यो तौथलीमा प्राय यो गुनिला भन्नुहोस् अर्थात् यो विजयादशमीको अवसरमा लाग्ने यो दही जात्रा, जो नेपालकै एउटा एकमात्रै दही जात्रा यहाँ चल्छ। अब यो परम्परा धान्नको लागि जहाँ बसेको भए तापनि यहाँका दाजुभाइहरू यो गुनिला अथवा यो भिले जात्रा मनाउनको लागि उहाँहरू यहाँ आउनुहुन्छ नै। त्यसैले गर्दाखेरि आफ्नो संस्कृतिका लागि, आफ्नो मठ मन्दिर, आफ्नो धर्म कला संस्कृतिलाई जीवन्तता दिनको लागि पनि यहाँका दाजुभाइहरूले जुन खालको योगदान गरिरहनु भएको छ, यसले समग्रमा त्रिपुरासुन्दरीका बासिन्दाहरूलाई मात्रै नभएर देशैभरि एउटा सन्देश प्रवाह के गर्छ भने हाम्रो धर्म संस्कार संस्कृतिलाई जीवन्तता दिनुपर्छ। यो परापूर्वकालदेखि चलिआएको रीतिथितिलाई हामीले चाहिँ मान्न छोड्यौँ भनेदेखि त्यसले यो हामीलाई राम्रो गर्दैन भनेर भन्ने चाहिँ एउटा सन्देश प्रवाह गरिरहेको स्थिति छ।
त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 5 भित्र विभिन्न धार्मिक एवं पर्यटकीय स्थलहरू रहेका छन्। त्रिपुरासुन्दरी मन्दिर, त्रिशूल डाँडा, महावीर झरना जस्ता ऐतिहासिक पर्यटकीय क्षेत्रहरू यहाँ रहेका छन्। त्रिपुरासुन्दरी गाउँपालिका खागल डाँडामा अवस्थित पर्यटकीय र धार्मिक स्थल त्रिपुरासुन्दरी माईको पुरानो मन्दिर परिसरमा 54 फिट अग्लो स्टिलको त्रिशूल निर्माण गरिएको छ। अग्लो र रमणीय ठाउँ भएका कारण दैनिक जसो जिल्लावासीहरू अवलोकन भ्रमणका लागि यहाँ आउने गरेका छन्।
त्रिपुरासुन्दरी गाउँपालिका वडा नम्बर 4 र 5 को सिमानामा अवस्थित महावीर झरना पर्यटकीय क्षेत्र हो। यो झरना अहिले प्रचार प्रसार र भौतिक पूर्वाधारका कारण ओझेलमा परेको छ। यस झरनालाई व्यवस्थित रूपमा सञ्चालन गर्न यस ठाउँमा आवत जावत गर्न बाटोघाटोको स्तर उन्नति, खान बस्नको लागि सुविधा र भौतिक संरचनाको निर्माण गर्न सकिएको खण्डमा आन्तरिक पर्यटकका साथसाथै बाह्य पर्यटक पनि भित्र्याउन सकिन्छ।
गाउँपालिकाको तर्फबाट हामीले पर्यटक क्षेत्र घोषणा गरिसकेको छ। वडाको बजेट र तपाईँको पालिकाको बजेटले हामीले विकास गर्नु नसक्ने कारणले गर्दा सङ्घ, प्रदेश र वडाको सबै स्थानीय तहको निकायको मिलोमतमा मात्रै यो झरना पर्यटक क्षेत्र घोषणा गर्न सक्ने रहेछ। घोषणा त गरिसकेको छ। यसलाई उन्नति बनाउनुको लागि तपाईँको यो हाम्रो सिन्धुपाल्चोकमा अहिले टप 10 झरना छ। यो अलिकति विकासको ठाउँको कारणले गर्दाखेरि वर्षमा तपाईँको मह अस्ति मात्रै तपाईँको लगभग 3 लाख 3.5 लाखको मह काटे यहाँ भिरमाउरीको मह यहाँ वर्षेनी काट्छ। त्यसै गरी तपाईँको त्रिपुरासुन्दरी मन्दिर त्यहाँ आउने भक्तजनहरू 2 मिनटको बाटो छ, सम्पूर्ण मान्छे आउन सक्छ। यो चाहिँ माथि निकायमा सङ्घ प्रदेशमा चाहिँ तपाईँको उहाँहरूको ध्यान आकर्षण भयो भने यो पर्यटक क्षेत्र बनाउनलाई कुनै बेर लाग्दैन जस्तो लाग्छ मलाई।
यस्ता खालका धार्मिक एवं पर्यटकीय क्षेत्रहरू पालिकाका गहना हुन्। यसको संरक्षण र सम्वर्धनमा पालिका अग्रसर भएर लागिरहेको छ, जसका कारण स्थानीयवासीहरूलाई रोजगारीको सृजना हुने र आर्थिक रूपमा पनि सबल हुने देखिन्छ। यस्ता ऐतिहासिक संरचनाको संरक्षण र प्रवर्धन गर्न पालिकाले बजेटको व्यवस्थापन गरी कार्यान्वयन गरिरहेको छ।
गाउँपालिकाभित्र विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरू, प्राकृतिक स्रोतले भरिपूर्ण जुन पर्यटकीय स्थलहरू रहेका छन्, धार्मिक स्थलकै हिसाबले त्रिपुरासुन्दरी माईको मन्दिर र तौथली आसपासमा चाहिँ विभिन्न नातेश्वरदेखि लगायत अरू अरू धार्मिक स्थलहरू पनि रहेका छन् हैन। वार्षिक रूपमा चाहिँ अब वर्षैभरि चाहिँ केही न केही विभिन्न जात्रा पर्व, सांस्कृतिक पर्वहरू मनाउने गर्दछन् यहाँको समुदायले। त्यो हुँदाखेरि यो एउटा सांस्कृतिक सम्पदाको हिसाबले पनि यो चाहिँ हामीले पछि पुस्तान्तरण गराउँदै अझ हाम्रो संस्कृतिलाई जोगाउनु पर्दछ। यसै सन्दर्भमा चाहिँ आजको दिन जुन एउटा गुनिला जात्रा अथवा रोपाई जात्राको दिनमा चाहिँ स्थानीय सरकारले चाहिँ एक दिन चाहिँ स्थानीय बिदा चाहिँ हामीले गरेका छौँ, जसले गर्दा चाहिँ यहाँ चाहिँ भक्तजनहरूको उपस्थिति अझ बाक्लो बनाएर जुन सांस्कृतिक पर्वलाई चाहिँ अझ सबै भव्य ढङ्गले चाहिँ सम्पन्न गराउनको लागि चाहिँ हामीले त्यो हिसाबले पनि एउटा बिदा दिने गरेका छौँ। त्यो सँगै अन्य जुन झरना, महावीर झरनाको कुरा गरेँ मैले, त्यसमा पनि जुन एउटा प्राकृतिक झरना हो त्यसमा चाहिँ बर्खाको समयमा त ठुलै हुन्छ, हिउँदको समयमा पनि त्यसलाई चाहिँ आफ्नो प्राकृतिक स्वरूपलाई अझ आकर्षक बनाउनको लागि चाहिँ अन्य ठाउँबाट पानी ल्याएर पनि अझ त्यसलाई चाहिँ ठुलो बनाएर जुन प्राकृतिक स्वरूपको जुन झरना छ त्यसलाई चाहिँ निरन्तरता दिने गरी चाहिँ काम गरिराखेको छ। यस्तै गरी त्यो लट्टेश्वर मन्दिर पनि रहेको छ, त्यसमा पनि हामीले गत साल चाहिँ त्रिपुरासुन्दरीकै पहिलोपल्ट चाहिँ लट्टेश्वर धार्मिक महोत्सव भनेर पनि हामीले गाउँपालिकाबाट सञ्चालन गरियो, जुन चाहिँ 3 दिनसम्म हामीले सञ्चालन गरियो। यस्तै खालको कार्यक्रमहरू गरिराखेका छौँ, जसले गर्दा चाहिँ त्रिपुरासुन्दरीको जुन एउटा गौरवको कुरा, जुन आफ्नो सांस्कृतिक जुन पर्वहरूलाई पनि संरक्षण गर्दै अझ निरन्तरता दिनलाई चाहिँ अझ यसले प्रेरित गरेको छ भन्ने लाग्छ।
2072 साल वैशाख 12 गते आम विनाशकारी भूकम्प गयो। हजारौं मानिसहरूको मृत्यु भयो भने थुप्रै मानिसहरू अङ्गभङ्ग हुन पुगे। त्यतिबेला सिन्धुपाल्चोक जिल्लामा पनि ठूलो क्षति हुन पुग्यो। ऐतिहासिक धार्मिक स्थल त्रिपुरासुन्दरीको मन्दिरसहित तौथली सहर पनि ढल्न पुग्यो। त्यसपछि तत्कालीन वडा अध्यक्ष विष्णुभक्त श्रेष्ठ ऐतिहासिक संरचनाहरूको पुनर्निर्माणमा जुटे। धेरै संरचनाहरू पुनर्निर्माण पनि भए। बाँकी रहेका कामहरू पूरा गर्नका निम्ति 2079 सालमा स्थानीय तहको निर्वाचन भयो। त्यतिबेला तौथलीवासीले युवा नेतृत्व चयन गर्यो। त्यसपछि अहिले बिस्तारै त्यस ठाउँको विकास निर्माणले गति लिन थालेको छ।
मलाई जनताले निर्वाचित गरेपछि जनतासँग मैले जुन कामहरू गर्छु भनेर बाचा गरेको थिएँ, त्यही अनुसार मैले कामहरू गर्दै आएको छु। अहिले विशेष गरी पूर्वाधारका कामहरूमा मैले जोड दिएको छु, जस्तै बाटोघाटो, स्तर उन्नति, खानेपानी, स्वास्थ्य, शिक्षा र पर्यटन क्षेत्रको विकासहरू, मठ मन्दिरको संरक्षण, सांस्कृतिक सम्पदा जोगाउने जस्ता कामहरूलाई मैले विशेष महत्त्वको साथ काम गरेको छु। वडामा जस्तोसुकै समस्या आइपरे तापनि जनताको सेवामा दिनरात नभनी आफ्नो टोलमा होस् या काठमाडौँमा बसोबास गर्नेका लागि होस्, अन्य कुनै सहरहरूमा होस्, घरदेखि जुनसुकै स्थानमा होस्, जनताले बोलाएको ठाउँमा उपस्थित भई कामहरू गर्दै आएको छु। अब मेरो कार्यकालभरिमा एउटा हेर्न लायक, घुम्न लायक पर्यटकीय गन्तव्य बनाएर देशैभरिका मान्छेहरूलाई एकपटक भए तापनि तौथली सहर घुम्न जाउँ जाउँ लाग्ने गरी यहाँको विकास निर्माणको कार्य गर्नेछु।
सिन्धुपाल्चोक जिल्लाको महत्त्वपूर्ण तथा ऐतिहासिक धार्मिक स्थल तौथली पुग्न काठमाडौँदेखि अरनिको यातायातबाट करिब 3-4 घण्टामा पुग्न सकिन्छ। दोलखाको खरीढुङ्गाबाट 1 घण्टा पैदल हिँडेर तौथली सहर पुग्न सकिन्छ। सिन्धुपाल्चोक जिल्लाको लामासागुबाट पनि गाडीमा यहाँ यात्रा गर्न सकिन्छ। जसका कारण पनि यस ऐतिहासिक सहरमा भ्रमण गरिदिनु हुन यस ओडाले सबैमा अनुरोध गरेको छ।